Welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ हामी त्यही पाइथनको भिडियोलाई सिरिजलाई कन्टिन्यू गर्नेछौँ। हामी कहाँ पुगेका थियौँ त भन्दा डे 10 सम्म गरेका थियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डे 1 देखि डे 10मा। डे 10मा चाहिँ हामीले फर लुपलाई चाहिँ बिट मारेका थियौँ। हामीले फर लुप डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फर लुपहरू गरेको थियौँ। एउटा रेन्ज युज गरेर गरेको थियौँ भने एउटा चाहिँ स्ट्रिङहरूमा फर लुप गरेका थियौँ होइन। सो आज चाहिँ अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू पनि गरिसकेका छौँ। सो आजको भिडियोमा चाहिँ हामी फङ्सन गर्नेछौँ। Very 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 important. तपाईँ 10 कक्षामा हुनुहुन्छ भने त फङ्सनबाट त क्वेसन पनि सोधेको छ। त्यो मोडल क्वेसन जुन सिडिसीले निकालेको छ नि त्यसमा पनि त्यो एउटा फङ्सनको क्वेसन छ। त्यो क्वेसन पनि हामी यो भिडियोमा गर्नेछौँ। सो ढिला नगरिकन पहिला सुरुमा चाहिँ फङ्सन के हो भन्ने कुरा बुझौँ होइन। अलिकति केही रफ स्केचहरू गरेर फङ्सनको रफ आइडियाहरू लिने प्रयास गरौँ अनि त्यो पछि सिन्ट्याक्स लेखेर कोड लेखेर रन गर्ने काम त हामी सधैँ चाहिँ गर्ने नै छौँ है त। सो सुरुमा के गरौँ त भन्दा फङ्सन बुझ्नको लागि चाहिँ केही ब्ल्याकबोर्ड खोल्छौँ है त। ल सो now यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले अब हामी आज गर्ने भनेको फङ्सन हो। किन फङ्सन, why function त नि होइन। हामीले अझसम्म के गर्यौँ त भन्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्टहरू गऱ्यौँ क्या। हामीले सिक्वेन्सियल स्टेटमेन्टहरू गऱ्यौँ होइन, सिक्वेन्सियल गऱ्यौँ, त्यो पछि ब्रान्चिङ गऱ्यौँ, ब्रान्चिङ पछि लुपिङ गऱ्यौँ। हेर्नुहोस् है, हामी एकदम धेरै एडभान्समा आउन थालिसक्यौँ। लुपिङ गऱ्यौँ, अब लुपिङ पछि हामी के गर्दैछौँ, फङ्सन गर्दैछौँ। प्रोग्राममा हामीले चाहिँ प्रोग्रामलाई डिफ्रेन्ट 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 फ्लो दिइराखेका हुन्छौँ कि एकोर्डिङ टु our requirement हामीले प्रोग्रामको फ्लोहरूलाई चेन्ज गर्न मिल्छ नि त होइन। अनि हाम्रो मेन मोटिभ भनेको प्रोग्रामिङमा हामीले जहिले पनि as a programmer, as a developer तपाईँको मेन मोटिभ भनेको एकदम इफिसियन्ट प्रोग्राम लेख्ने हो नि त, एकदम रिडेबल मेन्टेनेबल प्रोग्राम लेख्न पऱ्यो नि त होइन। सो फङ्सनले चाहिँ तपाईँलाई चाहिँ त्यो रियुजेबल कम्पोनेन्ट बनाउनको लागि चाहिँ मद्दत गर्छ कि होइन। एउटा रियुजेबल कोड अफ सेक्सन क्या, block of statement, reusable block of statement बनाउनलाई चाहिँ तपाईँलाई फङ्सनले मद्दत गर्छ। जस्ट लिभ it everything, एउटा सिम्पल इक्जाम्पल के है। ल फर इक्जाम्पल तपाईँलाई चाहिँ सोसियल मिडिया सबै सपोज फेसबुक त चलाउनुहुन्छ नि त होइन, फेसबुक चलाउनुहुन्छ अरे ल सपोज, वा गुगल चलाउनुहुन्छ अरे गुगल है। अब त्यसमा के छ त भन्दाखेरि चाहिँ जसले लगइन गर्यो भने पनि लगइन गरिसकेपछि सबैले याद गर्नुहुन्छ होला होइन, त्यो प्रोफाइल पिक्चरमा हुन्छ नि, तपाईँहरूले प्रोफाइल पिक्चरमा प्रोफाइल हाल्नु भएन भने सपोज मेरो नाम रिडर्स नेपाल छ भने त्यो अभाटारको रूपमा आरएन भनेर यसरी गोलो आउँछ नि, यो अभाटारको रूपमा। यसले के गरेछ त भन्दाखेरि मेरो रिडर्स नेपाल भन्ने युजर नेमलाई यो अगाडिको दुईटा इनिसियल्सहरू लिएर त्यो इमेज छैन भने चाहिँ त्यो इमेजको ठाउँमा चाहिँ यो इनिसियल्स देखाइ भनेको छ। हेर्नुहोस् है, अब यहाँ कस्तो मजाले मिल्छ कि कन्सेप्ट। अब के भयो त भन्दा मेरो रिडर्स नेपालको लागि त ल फर्स्टबाट इनिसियल निकाल्ने एउटा दुई तिनवटा लाइन कोड अफ निकाल्यो होइन, कोड लेखेर अब के गर्यो त भन्दा यो दुई तिनवटा लाइन कोडले चाहिँ यो आरएन झिकेर दियो अरे ल सपोज। अब यो तपाईँको लागि चाहिँ के गर्यो नि, फेरि तपाईँको लागि पनि यही दुई तिनवटा कोड लेख्ने, अनि दुई तिनवटा कोड लेखेपछि यही कोडले तपाईँको त दुईवटा इनिसियल निकालेर फेरि त्यहाँ देखाउने, अनि फेरि अर्को मान्छेलाई बिलियन अफ युजर छन् त्यहाँ त होइन, साध्य भयो भएन नि त। गर्नुपर्ने काम त के रहेछ त भन्दाखेरि कसैले नाम दियो भने त्यसले चाहिँ दुईवटा इनिसियल दिए त फिर्ता गरिदिए त पुगिहाल्यो नि, त्यो रियुजेबल भयो नि। किन सबैको लागि एक उल्टा इन्डिभिजुअल कोड लेख्न पऱ्यो त नि, परेन नि त। सो अब मेरो के हुन्छ त भन्दा म एउटा ब्लक अफ स्टेटमेन्ट लेख्छु कि एकदम सिम्पल। अब म यति ब्लक अफ स्टेटमेन्ट लेख्छु जसले चाहिँ के गर्छ त भन्दा नेम लिन्छ, यसले चाहिँ नेम लिन्छ। नेम लिइसकेपछि यसले यहाँभित्र लेखेको केही लाइन अफ कोडले चाहिँ के गर्छ त भन्दाखेरि त्यो नेमको इनिसियल्सहरू निकाल्छ अनि त्यसलाई रिटर्न इनिसियल्स रिटर्न गरिदिन्छ। अनि त्यो त फ्रन्ट इन्डमा अब देखाइदिए त भइहाल्यो। सो अब यो एउटा के भयो त भन्दा फङ्सन भयो के, यो के भयो फङ्सन भयो। अब यसलाई मैले युज गर्न पाएँ नि त। अब जसको पनि नाम देखाउनु छ भने मेरो नाम यो ला, यसलाई चाहिँ मैले प्रोसेस गर अनि मलाई इनिसियल्स दिए भनेर मैले यो मेरो फङ्सनलाई मैले नाम पठाइदिएँ भने त अब यसले मलाई इनिसियल्स दिने भयो, सजिलो भयो कि भएन, रियुजेबल भयो कि भएन। हो यस्ता कन्सेप्टहरू हुन्छन् कि अब हजारौँ कम्पोनेन्टहरू हुन्छ, हजारौँ कोडहरू हुन्छ, एउटै काम धेरै पेजेसहरूमा गर्न पर्ने हुनसक्छ होइन। त्यस्ता कुराहरूको लागि चाहिँ हामीले फङ्सन युज गर्न सक्छौँ। अनि मेन्टेनेबल पनि भयो नि त। अब कतै गएर अवतारमा केही इररहरू बगहरू आयो भने तपाईँले अब हजार ठाउँमा हेर्न पऱ्यो, परेन नि, जस्ट गो सिम्पल। ए हामीसँग एउटा अवतार रिटर्न गर्ने फङ्सन छ, त्यो फङ्सनभित्र हेऱ्यो भने त्यहीँ कतै इस्यु भएको छ भन्ने कुरा एउटा रफ पर्सेप्सन चाहिँ पाइन्छ कि होइन। सो के रहेछ त भन्दा फङ्सन भनेको चाहिँ it is just a block of statement होइन, reuse which can be reuse होइन। अब त्यसको डेफिनेसनको लागि त म नोट्सहरू हेर्नुहोस् है, मैले डेफिनेसन कन्ठ चाहिँ गरेको छैन, जस्ट आइडिया यो हो। अब यहाँबाट तपाईँले के बुझ्नुभयो त भन्दाखेरि फङ्सन भनेको ब्लक अफ स्टेटमेन्ट रहेछ जसले के गर्दो रहेछ त भन्दाखेरि प्यारामिटर एक्सेप्ट गर्दो रहेछ। प्यारामिटर है, एउटा टर्महरू बुझ्दै जाने। अब प्यारामिटर भन्ने कुरा, प्यारामिटर भनेको फङ्सनलाई हामीले यो नेम दियौँ नि, यो नेम एउटा प्यारामिटर भयो कि। अब भोलि पर्सि हामीले सम अफ टू नम्बर गर्न पऱ्यो भने दुईवटा नम्बर दियो भने त दुईवटा प्यारामिटर भयो कि है, प्यारामिटर भयो। अब यहाँ के छ त भन्दाखेरि फङ्सनलाई मैले केही प्यारामिटर दियो भने त्यसले केही भ्यालु रिटर्न गर्न सक्दो रहेछ, रिटर्न गर्दो रहेछ होइन। सो के अर्को कुरा के रहेछ त भन्दाखेरि हामीसँग रिटर्न गर्ने कुराहरू पनि हुँदो रहेछ है। अब के गर्यो त भन्दा मैले फङ्सनलाई केही प्यारामिटर दियो भने त्यसले केही काम गर्छ। हेर्नुहोस् है, यहाँ अब काम गर्ने ब्लकहरू पनि छ नि त, केही काम गर्छ अनि केही कुरा रिटर्न गर्दो रहेछ क्या। त्यो भएर यहाँ ब्लक अफ स्टेटमेन्टहरू पनि छ होइन। सो यो होल कलेक्सनलाई के भन्ने त भन्दाखेरि अब फङ्सनको ब्लक अफ स्टेटमेन्टलाई हामीले के भन्छौँ त नर्मल्ली भन्दाखेरि चाहिँ एकदम सिम्पल टर्ममा फङ्सन डेफिनेसन भन्छौँ के, फङ्सनको डेफिनेसन भन्छौँ। फङ्सन डेफिनेसन भनेको फङ्सनले के काम गर्ने भनेर तपाईँले त्यो ब्लक अफ स्टेटमेन्ट लेख्नुभयो भने त्यही नै के हो, फङ्सन डेफिनेसन हो कि है। सो पाइथनमा चाहिँ फङ्सनको डेफिनेसन लेख्नलाई एकदम सिम्पल छ कि जस्ट डेफ लेख्ने होइन, डेफ लेख्ने अनि फङ्सनको नेम हुन्छ कि होइन, फङ्सन नेम है। फङ्सन नेम चाहिँ केस सेन्सिटिभ हुन्छ है, क्यापिटल एफ लेख्नु र स्मल एफ लेख्नुमा डिफ्रेन्ट हुन्छ। अनि त्यो पछि चाहिँ तपाईँले के गर्नुहुन्छ, ब्राकेट लाउनुहुन्छ, खाली ब्राकेट। खाली ब्राकेट भनेको यसले कुनै पनि प्यारामिटर लिएको छैन भन्ने कुरा है। अब यो म कुराहरू बिस्तारै बुझ्दै गइन्छ, किनभने एकैचोटि किन प्यारामिटर पास गर्न पर्यो त नि होइन। सिम्पल सिन्ट्याक्स भनेको डेफ फङ्सन नेम खाली ब्राकेट प्यारेन्थेसिस कलन लाउनु भयो भने यो कुरा चाहिँ तपाईँको के हो त भन्दा फङ्सन डेफिनेसन हो। अब तपाईँले यहाँभित्र जे लेख्नुहुन्छ नि त्यो चाहिँ के हो त भन्दा तपाईँको फङ्सन भयो। यो फङ्सनलाई तपाईँले जहाँबाट के गर्न बोलाउन पनि मिल्ने भयो। त्यो भन्न खोजेको चाहिँ के रहेछ त भन्दा अब यो फङ्सन एक्जिक्युट गर्नलाई हामीलाई अर्को मेन कुरा के चाहिँदो रहेछ त भन्दा फङ्सन कलिङ, फङ्सन कल हुनु पर्दो रहेछ। अब फङ्सन कल हुनलाई चाहिँ हामीले के गर्छौँ त पाइथनमा भन्दाखेरि चाहिँ अब एउटै पेजमा फङ्सन छ भने चाहिँ डेफिनेसन माथि गर्नुहुन्छ, तलपट्टि गएर चाहिँ फङ्सनको नाम लेखिदिनुहुन्छ है। फङ्सनको नाम लेखेर यसरी प्यारेन्थेसिस क्लोज गरिदिनु भयो भने मात्र नि यो लास्टमा कलन चाहिँदैन यहाँ चाहिँ। यति गरिदिनु भयो भने अब हाम्रो प्रोग्राम के हुन्छ त भन्दा माथिबाट रन हुँदै आउँदाखेरि डेफ आयो नि, डेफ फङ्सन नेम भन्ने त्यो पाइथनले के बुझ्यो त भन्दा ए मसँग चाहिँ फङ्सन नेम भएको चाहिँ एउटा फङ्सन छ, कसैले यो फङ्सनलाई बोलायो भने चाहिँ मैले यो पार्ट चाहिँ एक्जिक्युट गर्नुपर्छ भनेर सम्झेर बस्यो होइन सपोज। तर यो एक्जिक्युट त बसेन किनभने कसैले बोलाएकै छैन नि त, यत्तिकै आफै रन भएर त बस्दैन नि त फङ्सन त होइन। त्यही भएर के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अब यति ब्लक हो भनेपछि चाहिँ अब ब्लक चाहिँ मेमोराइज गर्यो अनि त्यो पछि तल गएर चाहिँ यहाँ आयो। यहाँ आउँदाखेरि के भयो त ऊ फङ्सन नेम आयो, ए यो त फङ्सन नेम भयो, यसले त फङ्सन बोलायो भन्छ यसले। अब फङ्सन बोलाएपछि के गर्छ त भन्दाखेरि फङ्सन बोलाएपछि यही लाइनमा यो फङ्सन कल गर्नु भनेको ठ्याक्क यो लाइनमा आएर अब सिधै यो ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ। अब ब्लक एक्जिक्युट भयो होइन। अब यसलाई एउटा सिम्पल प्रोग्रामको रूपमा लेखौँ है त। सपोज हामीलाई पाइथनमा चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्नु थियो भने हामी के गर्थ्यौँ त भन्दा प्रिन्ट लेख्थ्यौँ, यसरी ब्राकेटभित्र लाएर हेलो वर्ल्ड लेखिदिन्थ्यौँ। हेर्नुहोस् है, यति गऱ्यो भने के हुन्थ्यो त भन्दा पाइथनमा हेलो वर्ल्ड प्रिन्ट हुन्थ्यो। अब म यही कुरा फङ्सनबाट प्रिन्ट गर्न पर्यो भने के गर्ने त भन्ने कुरा आयो नि त होइन। फङ्सनबाट प्रिन्ट गर्न पर्यो भने अब हामी जान्ने भइसक्यौँ नि त, एक लाइन होइन हामी चार लाइन लेख्छौँ। यो इफिसियन्ट प्रोग्रामिङ त होइन, तर जस्ट बुझ्नलाई भन्न खोजेको है। यही कुरा फङ्सनबाट प्रिन्ट गर्न पर्यो भने के गर्थ्यौँ त भन्दाखेरि डेफ फङ्सनको नेम चाहिँ जे लेख्दै नि हुन्छ। ल सपोज ग्रिट भन्ने फङ्सन लेखिदिएँ मैले, ग्रिट भन्ने बनाइदिएँ है। यो फङ्सन कल हुँदाखेरि यसले के गर्न पर्यो त भन्दा हेलो वर्ल्ड प्रिन्ट गर्न पर्यो कि है। प्रिन्ट डबल कोटेसनभित्र हेलो वर्ल्ड यो प्रिन्ट गर्न पर्यो। यो प्रिन्ट गर्नलाई अब के भयो त भन्दाखेरि यो पार्ट त फङ्सनको डेफिनेसन भयो नि त होइन। अब यो कतैबाट कल भयो भने त्यसले यो भित्रको एक्जिक्युट गर्छ, सकिन्छ। यसमा रिटर्न भन्ने कुरा छैन, प्यारामिटर भन्ने कुरा छैन। एकदम सिम्पल बनाउन खोजेको म यसलाई अब बिस्तारै कम्प्लेक्स बनाउँदै बनाउँदै जान्छु है त। अब यो भइसकेपछि अब प्रोग्राम माथिबाट रन भएपछि के भयो त भन्दा फङ्सन डिफाइन भयो। ए म यो ग्रिट भनेर कसैले कल गर्यो भने मैले चाहिँ प्रिन्ट हेलो वर्ल्ड गर्नुपर्छ, मेरो भित्र चाहिँ यो छ भन्ने बुझ्छ होइन। अनि त्यो पछि बाहिरबाट कल गर्नलाई मैले के गरिदिन्छु त भन्दा जस्ट ग्रिट भनेर लेखिदिन्छु क्या। ग्रिट भनेर लेखिदियो भने के हुन्छ त भन्दा यो त एक्जिक्युट हुन्न नि त, के यो त एक्जिक्युट हुँदैन। सो के हुन्छ त भन्दा यो चाहिँ के भयो, फङ्सन डिफाइन भएर यो मेमोराइज भयो होइन, एक्जिक्युट भएको छैन। तर फङ्सनको पार्ट सकिसकेपछि तल आयो कि एक्जिक्युट हुन पाएन। तर तल आउने बित्तिकै के भयो त? ग्रिट भन्यो कि। अब यो के भयो त भन्दा यो पार्ट चाहिँ फङ्सन कलिङ भयो कि। यसले के गर्ने भयो त भन्दा फङ्सनलाई कल गर्ने भयो कि। फङ्सन कल गर्नु भनेको यो लाइनको सट्टामा सिधै गएर जे डिफाइन छ नि त्यो सर अब लाइन बाई लाइन एक्जिक्युट हुन्छ क्या। अब ओ ग्रिट आयो, अब म भित्र जान पाएँ भनेर प्रिन्ट गर्छ। प्रिन्ट गरिसकेपछि सकिन्छ। सकिनु भनेको फेरि बाहिर आउनु भनेको फेरि फेरि ग्रिट भएर इन्फाइनाइट हुनु होइन है फेरि, किनभने यो लाइनको सट्टामा यो एक्जिक्युट भएको नि त होइन। यो भ्याउनु भनेको यो ग्रिट भन्नु भ्याउनु हो क्या। त्यही भएर यो भ्याउने बित्तिकै के हुन्छ, प्रोग्राम यसको तलपट्टि आउनु पऱ्यो क्या है, जहाँबाट कल भएको त्यसको तलपट्टि आउँछ प्रोग्राम। यसरी चाहिँ यो सिम्पल ग्रिट भयो। अब यही ग्रिट चाहिँ मान्छेले युजरले हान्ने बनाऊँ ल अब है, युजरले हान्ने बनाउन पर्यो भने सपोज म के गर्छु त भन्दाखेरि फर इक्जाम्पल युजरसँग इनपुट लिइदिन्छु। हेर्नुहोस् है, एकदम म यो टाइप पनि गरेर देखाउँछु। इनपुट इन्टर ग्रिटिङ्स भनौँ है त, इन्टर म्यासेज भने नि हुन्थ्यो, इन्टर ग्रिटिङ्स भने। अब यसलाई ग्रिटिङ्सलाई चाहिँ मैले गएर केमा लेखिदिएँ राखिदिएँ त भन्दा सपोज टेक्स्ट भनेर राखिदिएँ त, म्यासेजमा राखे नि हुन्थ्यो भेरिएबल के है। यो भइसकेपछि अब म के गर्छु त भन्दा मेरो फङ्सनले टेक्स्ट पायो भने त्यो टेक्स्ट प्रिन्ट गर्ने त हो नि अब काम भनेको होइन। अहिलेको फङ्सनले यहाँ माथि हेर्नु भने डेफ भन्ने ग्रिट भन्ने फङ्सनमा हेर्नुभयो भने यहाँ चाहिँ के थियो त भन्दा प्यारामिटर थिएन के, प्यारामिटर थिएन। त्यही भएर जतिखेर पनि यही हेलो वर्ल्ड भनेर हामीले एकदम स्ट्याटिक हार्ड कोडेड गरेको थियौँ नि त, त्यही भएर हेलो वर्ल्ड प्रिन्ट भयो क्या। What if अब यो फङ्सनले कुनै एउटा टेक्स्ट भन्ने केही कुरा पायो भने त्यही कुरा प्रिन्ट गरिदिन सकिन्छ नि त होइन। सो यसरी यसलाई कोड कसरी लेख्न सकिन्छ भन्दा एउटा फङ्सन बनाइदिउँ के, फङ्सन बनाइदिउँ, त्यही ग्रिट भन्ने फङ्सन नै हुन्छ होइन। ग्रिट भन्ने फङ्सनले कुनै पनि म्यासेज पायो भने त्यो म्यासेजलाई चाहिँ प्रिन्ट गरिदिउँ भनौँ है त। यो डेफ भन्ने फङ्सनले कुनै पनि म्यासेज पायो भने त्यो म्यासेज चाहिँ यसले प्रिन्ट गर्छ भनेर मैले के गर्छु त भन्दाखेरि चाहिँ एउटा फङ्सनको डेफिनेसन लेखेँ। अब यो फङ्सनलाई मैले के गर्न पर्यो त भन्दा म्यासेज सहित पठाउन पर्यो नि त, कल पनि गर्न पर्यो। कल गर्दाखेरि के गर्न पर्यो त भन्दाखेरि चाहिँ म्यासेज सहित पठाउन पर्यो। सो के भयो त भन्दा यो डिफाइन भइसकेपछि यसले म्यासेज पायो भने प्रिन्ट गर्ने पक्का भइसक्यो। अब यसलाई के गर्न पर्यो त जस्ट म्यासेज पास गर्न पर्यो कि। सो ग्रिट भनेर फङ्सन कल गरिदिन्छु। कलमा चाहिँ म्यासेज के हो त, मेरो म्यासेज भनेको युजरको इनपुट त टेक्स्टमा छ नि त। सो मैले यसलाई के गरिदिन्छु, टेक्स्ट पास गरिदिन्छु क्या। अब यति भइसकेपछि अब हाम्रो प्रोग्राम कसरी रन हुन्छ, सुरुमा टप टु बटम, जहिले पनि टप टु बटम सिक्वेन्सियली सर रन हुने हो क्या। जाने टेक्स्टमा यहाँ जान्छ, टेक्स्ट इक्वल टु भने इक्वल टु देख्ने बित्तिकै यो एसाइनमेन्ट भेरिएबल एसाइनमेन्ट अपरेटर हो नि त यो त होइन, एसाइन गर्छ नि त यसले। इनपुट लिएको कुरालाई टेक्स्टमा ल्याएर राख्छ है। इनपुट चाहिँ हामीले टाइप कास्टिङ गरेको छैन, त्यही भएर यो केमा आउँछ, स्ट्रिङमा इनपुट आएर बसेको हुन्छ होइन। अब त्यो आइसकेपछि यसको पालो यहाँ आयो। यहाँ आउने बित्तिकै डेफ ग्रिट, डेफ लेख्ने बित्तिकै डेफ त के को सिन्ट्याक्स हो, फङ्सन डेफिनेसनको सिन्ट्याक्स हो। सो पाइथन इन्टरप्रेटरले के बुझ्छ त भन्दा ए ग्रिट भन्ने फङ्सनको नाम छ जसले चाहिँ यो म्यासेज भन्ने प्यारामिटर लिन्छ, अनि यदि यो फङ्सन कल भयो भने त्यो लिएको प्यारामिटरलाई भित्र गएर प्रिन्ट गर्छ भनेर बस्छ। तर प्रिन्ट गर्न पाउँछ? पाउँदैन, किनभने फङ्सन कल नभइकन त्यो भित्र जान पाउँदैन। त्यो पछि बाहिर आउँछ। बाहिर आउने बित्तिकै के भन्दा ग्रिट देख्यो ल, ग्रिट टेक्स्ट हो। ग्रिट भनेको त फङ्सनको नाम हो, टेक्स्ट भनेको युजरले हानेको टेक्स्ट हो। फङ्सनलाई चाहिँ यसले कल गर्छ, कल गर्दाखेरि टेक्स्ट लिएर जान्छ। अब टेक्स्ट लिएपछि टेक्स्टको भ्यालु केमा आउँछ, म्यासेजमा आएर बस्छ। सो यहाँ फङ्सन कल भएर अब आउँदाखेरि म्यासेज भन्ने प्यारामिटरमा के आउँछ, टेक्स्ट आउँछ। सो एउटै नाम हुनुपर्छ भन्ने छैन है, एउटै नाम हुनुपर्छ। तर तपाईँले फेरि हेरी यहाँ यो ग्रिटको ठाउँमा म्यासेज पास गरिदिनु भने के हुन्छ, अनडिफाइन्ड भेरिएबल हुन्छ, किनभने हामीसँग म्यासेजको भ्यालु नै छैन। हामीले युजरबाट इनपुट लिएको भ्यालु केमा छ, टेक्स्टमा छ है। सो के भयो त भन्दा म्यासेज आयो, फङ्सन कल भएको भित्र गयो, प्रिन्ट म्यासेज गरिदियो। भनेको मतलब मैले नमस्ते हानेको भए यसले नमस्ते प्रिन्ट गरिदिन्थ्यो कि है। त्यो पछि के भयो त भन्दा फङ्सन सकियो। सकिएको भनेको चाहिँ जहाँबाट तपाईँको फङ्सन कल भएको थियो नि, यहाँबाट हो नि त तपाईँको कल भएको, यो कल भएको ठाउँ कम्प्लिट भयो भन्ने बुझ्नुहोस्। अनि त्यो पछि तल त केही पनि छैन, सो प्रोग्राम सकियो है। यसरी चाहिँ हामीले एउटा प्यारामिटर पनि पास गऱ्यौँ। के भयो त यहाँ भन्दाखेरि धेरै कुरा आइसक्यो। हेर्नुहोस् है, एउटा फङ्सन डेफिनेसन आइसक्यो, फङ्सन कलिङ आइसक्यो, फङ्सन कलिङ पनि भयो, डिफाइन पनि भयो, फङ्सनलाई हामीले प्यारामिटर पनि पास गऱ्यौँ, प्यारामिटर्सहरू पनि पास गऱ्यौँ, प्यारामिटरहरू पनि पास गऱ्यौँ। सो अब एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिटर्न टाइप पनि हेरौँ। रिटर्न पनि फङ्सनले भ्यालु रिटर्न गर्छ भनेको थियो नि त होइन। फङ्सनले भ्यालु रिटर्न गर्छ भनेको थिएँ। सपोज हामी सम अफ टू नम्बर निकालेर हेरौँ है त। Sum of two number, sum of two number गर्नको लागि के गर्नु पर्यो त? दुईटा नम्बर चाहियो, ए र बीमा राख्न पर्यो। यो दुईटा ए र बी चाहिँ के हो त भन्दा सम हो, फ्लोटिङमा राखे नि भयो, इन्टिजरमा राखे नि भयो, टेक्स्टमा चाहिँ राख्न पाइएन है। इन्ट फ्लोट जे टेक कास्ट गरिदिने भयो। अनि त्यो के भएपछि के गर्नु पर्यो त भन्दा दुईटा नम्बरलाई जोडेर एस भन्ने भेरिएबलमा राख्न पर्यो है, एस भन्ने भेरिएबलमा राख्न पर्यो। अनि लास्टमा चाहिँ के गर्नु पर्यो त भन्दा यो एसलाई चाहिँ प्रिन्ट गर्न पर्यो। अब हामी यही कुरा त फङ्सनले गर्छ हाम्रो काम। अब हाम्रो फङ्सन कस्तो हुनु पर्यो त भन्दाखेरि चाहिँ यस्तो फङ्सन बनाउन पर्यो होइन, डेफ भन्ने फङ्सन बनाउन पर्यो जसको नाम चाहिँ समै लेखिदिएँ मैले होइन, जसले चाहिँ दुईटा भ्यालु इनपुट लिन्छ है। त्यो इनपुट लिइसकेपछि के गर्छ त भन्दाखेरि त्यो दुईटा लिएको इनपुटलाई चाहिँ, इनपुट भन्दा नि प्यारामिटर्स के, ए र बी भन्ने प्यारामिटर लिन्छ, त्यसले चाहिँ दुईटा नम्बर जोड्छ र जोडिसकेपछि जोडेको भ्यालु चाहिँ यसले रिटर्न गर्छ भनेर यसरी एउटा फङ्सन बन्छ हाम्रो। अब यत्तिकै बनिहाल्यो कि सोच्दा सोच्दै होइन। अब यसो सोच्दाखेरि के भयो त भन्दाखेरि मैले रफ स्केच चाहिँ के बुझेको थिएँ त भन्दा इनपुट चाहिँदो रहेछ, दुईवटा नम्बर जोड्न पर्दो रहेछ, आउटपुट यो हुँदो रहेछ भन्ने बुझ्ने बित्तिकै के भयो त भन्दाखेरि मेरो फङ्सनले दुईवटा प्यारामिटर ए र बी लिन्छ, दुईवटा नम्बरलाई जोड्छ अनि सम रिटर्न गर्छ। अब यो फङ्सनलाई जसले कल गरे पनि हुन्न त नि, अब जसले कल गर्दा पनि दुईवटा नम्बर दियो भने त्यसले दुईवटा नम्बर जोडेर फिर्ता दिइदिन्छ क्या। सो अब म के गर्छु त भन्दाखेरि दुईवटा नम्बर चाहियो, सो म के गर्छु त भन्दा यहाँ माथिपट्टि चाहिँ दुईवटा नम्बर लिने काम गर्छु। ए इक्वल्स टु म इन्टिजरमा लिइदिन्छु है, इन्टिजर इनपुट इन्टर नम्बर भन्छु, एउटा नम्बर लिएँ मैले होइन। अब यसरी नै अर्को नम्बर पनि लिन्छु। अब मसँग दुईवटा नम्बर भयो, यसमा एक्स र वाइ लेख्न पाइन्छ? बिल्कुल पाइन्छ। त्यस्तै कुरा हो कि तपाईँहरूले आफै एक्सप्लोर गर्न पर्ने कि के लेख्न पाइन्छ के लेख्न पाइँदैन, त्यो इररहरू हेर्ने, इररहरूबाट बुझ्ने है। अब यति भइसकेपछि के भयो त भन्दाखेरि दुईवटा नम्बर ए र बी लिएँ। अब ए र बी लिइसकेपछि त अब यो ए र बी त मैले यो फङ्सन सम भन्ने फङ्सनमा पास गरिदिएँ भइहाल्यो नि होइन। अब मैले यहीँ माथि पास गरेर हुन्छ त नि? हुँदैन नि, किनभने फङ्सन डिफाइन त जहिले पनि माथिपट्टि हुनुपर्छ। त्यही भएर तलपट्टि चाहिँ कतै के गरिदिनुहोस् त भन्दा यहाँ तलपट्टि आएर सम भन्ने फङ्सनलाई चाहिँ कल गर्नुहोस्, नाम मात्र लेख्ने हो, ए कमा बी लेखिदियो भने माथि जे हाने त्यो भ्यालु चाहिँ गएर कल हुन्छ। अब कल भइसकेपछि त अब के हुन्छ त भन्दाखेरि यसले त रिटर्न गर्छ नि त, अघि पो माथि पो प्रिन्ट भएको थियो नि। यसलाई कल गर्यो भने अब हाम्रो यो फङ्सनलाई कल गर्यो भने यसले प्रिन्ट गर्दैन, युजरलाई त प्रिन्ट पनि गरेर देखाउनु छ, यसले त जस्ट रिटर्न गर्छ। सो रिटर्न भनेको के बुझ्नुहोस् त भन्दा मैले यसरी सम भनेर ए र बी पास गरिदिएँ भने यसले यसलाई कल गर्यो, कल गरिसकेपछि ए र बी ए र बीमै आयो, जोडियो, रिटर्न एस भनेको एसको भ्यालु जति छ नि त्यो फिर्ता लिएर यहीँ आउँछ क्या। यहीँ आएपछि यो सम भन्नेले चाहिँ के बोकेर बसेछ भन्ने मेन्टालिटीमा राख्नुहोस् त भन्दाखेरि यसले चाहिँ सरी यो समले चाहिँ रिटर्न गरेको भ्यालु चाहिँ बोकेर बसेको छ। सो हामीले यसलाई डाइरेक्ट यसरी गरिदिन सक्छौँ कि यो जे प्रिन्ट गरिदियो भने के हुन्छ त प्रिन्ट यो हुन्छ, तर यो हुँदाखेरि त पाइथनले के बुझ्छ त भन्दा फङ्सन हो भन्ने बुझ्छ क्या। त्यही भएर यहीँबाट के हुन्छ त कल भएर यहाँ जान्छ, कल हुन्छ, दुईवटा नम्बर जोड्छ, जोडेको नम्बर फिर्ता हुन्छ, फिर्ता भएर आएर यहीँ आएर बस्छ। यहाँ आउँदाखेरि त अझै बोकेर मात्र बस्छ, त्योबाट बाहिर निस्किन खोज्दाखेरि त बल्ल प्रिन्ट इन्काउन्टर हुन्छ नि त। अनि प्रिन्ट हुँदाखेरि ओ प्रिन्ट ओ जे आएको थियो त्यही प्रिन्ट गरिदिन्छ, अनि सम अफ टू नम्बर भयो नि त नि। यति गर्नुभयो भने त सबै कुराहरू बुझिँदै गइसक्यो अब है। अब यही कुरालाई यसरी कल गर्न नि मिल्छ है। यसको अल्टरनेटिभमा के लेख्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ just suppose x equals to sum a plus a comma b लेख्यो भने के हुन्छ त भन्दा कल यसले गर्छ, कल भएको रिटर्न भएको भ्यालु चाहिँ ल्याएर एक्समा राख्न मिल्छ क्या। अनि तपाईँले यसरी एक्स पनि प्रिन्ट गर्न सक्नुहुन्छ, यसरी गरे नि हुन्छ। अब यो कम्प्लेक्स जुन गरे नि हुन्छ, यो तपाईँकै चोइस भयो है। अब यसलाई हामीले पालो पालो के गर्छौँ त भन्दा प्रोग्रामहरू टाइप गरेर हेर्छौँ। अब तपाईँले एउटा सिम्पल प्रोग्रामहरू त बुझि पनि सक्नुभयो होला, त्यो 10 क्लासमा आएको मोडल क्वेसनमा हेर्नुहोस् होइन, त्यहाँ फङ्सनबाट चाहिँ एरिया अफ के निकाल भनेको छ त भन्दाखेरि एरिया अफ सर्कल निकाल भनेको छ, त हेरौँ है त सँगै। ल अब यो भिएस कोडमा चाहिँ के गरौँ त भन्दा अहिले लेखेको सबै प्रोग्रामहरू गरौँ, अनि अलिकति कम्प्लेक्सिटी बढाएर अब हामी त्यो के थियो त भन्दाखेरि यहाँ हाम्रो रिडर्स नेपालमा गएर क्लास 10मा आएको हाम्रो एउटा उस छ कि कम्प्युटर साइन्समा फङ्सनको प्रोग्राम आएको छ, त्यो भेरी इम्पोर्टेन्ट छ। आज देखाउनु त तपाईँले धेरै प्रोग्रामहरू गर्न सक्नुहुन्छ, तपाईँले सर हेर्नुभयो भने यहाँ तल गएर हेर्नुभयो भने एउटा मोडल क्वेसन छ सिडिसीको होइन। यसमा चाहिँ तपाईँले आएको यसो पाइथनको प्रोग्रामहरू हामीले पढेसम्मको के के आइसकेको छ हेर्नुहोस् है। तपाईँले यहाँ इजी गर्न सक्नुहुने प्रोग्रामहरू पनि छ, मैले देखेको थिएँ होइन।
फर इक्जाम्पल अब यस्तै फङ्सनमा which keyword is use to define a function in Python, अहिले भर्खर डेफ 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 भनेको होइन, डेफ यही हो। यहाँ इफ एल्सको छ, यो प्रोग्राम त हामीले गरिसकेको, तपाईँले आफै हेर्नुहोस् होइन, यो एकदम सजिलो छ, मैले भनिनँ। अब यो गरेर यहाँ गएर तल एउटा प्रोग्राम हेऱ्यो भने write a Python function named area circle function बनाएँ अनि that returns चाहिँ एरिया अफ सर्कल गर भनेको छ। यस्तो यस्तो प्रोग्रामहरू चाहिँ 10 क्लासमा आइरहेको छ है त। अब यही प्रोग्रामहरू चाहिँ हामी गर्ने पनि छौँ। अब यहाँलाई क्लोज गरौँ र यहाँ गएर चाहिँ पाइथनमा टाइप गरेर हेरौँ। प्रिन्ट गरेर हामीले सुरुमा के गरेको थियौँ त भन्दा हेलो वर्ल्ड गऱ्यो भने हेलो वर्ल्ड प्रिन्ट हुन्छ भनेको थिएँ। प्रिन्ट हेलो वर्ल्ड दुईचोटि प्रिन्ट भयो, किनभने यो मैले अहिले टेस्ट गर्नलाई प्रिन्ट गरेको है। अब यही कुरालाई फङ्सनमा लेख्न पऱ्यो भने मैले के भनेको थिएँ त भन्दाखेरि फङ्सन डिफाइन गर्नुपर्छ, फङ्सनको नाम जे दिन नि पाइन्छ, केस सेन्सिटिभ हुन्छ, खाली राख्यो भने प्यारामिटर पास हुँदैन होइन। अब यो फङ्सन कसैले कल गर्यो भने मेरो काम भनेको हेलो वर्ल्ड गर्ने हो है। अघि एक लाइनले भएको थियो, यहाँ 3 लाइन लेख्न पर्यो। इफिसियन्ट त होइन तर बुझ्नलाई मैले भनेको थिएँ। अब कसैले यो डेफ भन्ने डेफ भनेको फङ्सन डेफिनेसन भनेर बुझ्नु पऱ्यो क्या। कल गर्यो भने यसको काम भनेको यो प्रिन्ट गर्ने। यति देख्नु भयो भने तपाईँले के बुझ्नुहुन्छ, ब्राकेट खाली देख्ने बित्तिकै तपाईँले फर्स्ट टाइम बुझ्ने भनेको ए यसले कुनै पनि प्यारामिटरै पास नगरेर रहेछ भन्ने बुझ्ने। अनि यो ब्लकभित्र कतै रिटर्नै छैन भने यसले रिटर्नै गरेको छैन भन्ने बुझ्ने कि सिम्पल के रिटर्नै लेखेको छैन भने रिटर्नै गरेको छैन भन्ने बुझ्ने है। जस्ट के काम रहेछ त भन्दा कसैले यो फङ्सन कल गर्यो भने त्यो भित्रको कुरा सर्लक्क एक्जिक्युट हुन्छ, सकिन्छ, केही पनि रिटर्न गर्दैन, तर एक्जिक्युट चाहिँ हुन्छ है एकदम त्यो कुरा। अब यहीलाई रन गर्न पर्यो भने मैले यहाँभित्र गएर ग्रिट लेखेर हुन्छ, यो त भएन नि त, यो त रिकर्सिभ फङ्सन भयो, किनभने यो ग्रिट डेफभित्र छ, यसलाई बाहिर निकाल्न पर्यो। यसरी यो गर्यो भने पनि प्रिन्ट हुने भनेको हेलो वर्ल्ड नै हो, थर्ड टाइम पनि प्रिन्ट भयो यहाँ तल है। अब यो के छ त भन्दाखेरि प्रिन्ट यो भयो। अब यसलाई नै मैले के भनेको थिएँ त भन्दाखेरि जस्ट युजरबाट टेक्स्ट लिने भनेको होइन त नि। सपोज यो फङ्सनले कसैले म्यासेज पास गर्यो भने यो फङ्सनले प्रिन्ट हेलो वर्ल्ड होइन कि त्यही म्यासेज प्रिन्ट गर्छ। अब मेरो काम भनेको चाहिँ यो फङ्सन कल गर्ने बेलामा मैले एउटा म्यासेज पास गर्न पर्यो, त्यसको लागि म युजरसँग माग्छु। अब टेक्स्ट इक्वल्स टु इनपुट गरेर इन्टर एनी स्ट्रिङ भन्छ है, स्ट्रिङ नै भन्दा जे हाने नि हुन्छ, त्यो म्यासेजै हो भन्ने कुरा बुझौँ। अब त्यो आएर टेक्स्टमा बस्छ, फङ्सन डिफाइन भयो, मैले अहिले भनिसकेँ। अब पास गर्ने बेलामा मैले यो फङ्सन कल गर्ने बेलामा जस्ट टेक्स्ट भनेर पास गरिदियो भयो कि है। युजरले हानेको फङ्सन नाम चाहिँ टेक्स्टमा बस्छ, यो बिचमा भयो कि बिचमा हुनैपर्छ भन्ने पनि छैन, तर कलभन्दा माथि चाहिँ हुनैपर्छ। मैले यहाँबाट कल गरेको छु भने यसको माथि चाहिँ हुनैपर्छ, तर यसलाई चाहिँ मैले यहाँ तल ल्याएर राखिदिने हुन्छ कि यसरी माथि नै यसरी यहाँ ल्याएर यसरी राखिदिने हुन्छ, यसरी एउटै कुरा हो, यसरी लेखे पनि पाइयो है। यसो गऱ्यो भने पनि रन गऱ्यो भने सेम आउँछ। इन्टर एनी स्ट्रिङ भनेको छ, यसमा मैले रिडर्स नेपाल हान्यो भने जे हान्यो त्यही प्रिन्ट गर्छ, जे हान्यो त्यही प्रिन्ट गर्यो नि यसले है। यो चाहिँ के भयो त भन्दा प्यारामिटर भयो। अब यसमा सम अफ नम्बर चाहियो भने मैले के भनेको थिएँ, दुईवटा नम्बर इनपुट लिनुहोस् भने थिएँ, एउटा नम्बरलाई एमा राखिदिउँ होइन, अर्को नम्बरलाई बीमा राखिदिउँ। B equals to input enter second number भनिदिउँ, यहाँ चाहिँ इन्टर फर्स्ट नम्बर भनिदिउँ, फर्स्ट नम्बर भनिदिउँ। दुइटैलाई टाइप कास्ट गर्नुपर्छ होइन। टाइप कास्ट गर्नलाई चाहिँ हामीले यहाँ इन्ट लेखिदिउँ है, इन्ट लेखेर यसलाई टाइप कास्टिङ गरिदिउँ, सो that युजरले हानेको नम्बर त इन्टिजरै हो भन्ने बुझ्न पऱ्यो नि त नि होइन। यो मैले फर्स्ट भिडियो सेकेन्ड भिडियोमा भनेको थिएँ। इन्ट फ्लोट पनि लेख्न सक्नुहुन्छ, फ्लोट चाहियो भने होइन। अब तपाईँलाई जे चाहियो त्यही गर्ने हो। अहिले मलाई सम अफ नम्बर चाहियो, त्यही भएर मलाई इन्टिजर नम्बर चाहियो। यो दुईवटा नम्बर इनपुट लिएर मैले के गर्छु त भन्दा त्यो फङ्सनलाई पठाइदिन्छु। फङ्सनको नाम ग्रिटै होस् अहिलेलाई है। यो फङ्सनले अब के पास के एक्सपेक्ट गर्छ, दुईवटा नम्बर एक्सपेक्ट गर्छ होइन। दुईवटा नम्बर एक्सपेक्ट गरिसकेपछि के गर्छ त भन्दाखेरि यसले दुईवटा नम्बरलाई जोडेर, जोड्न पनि यहीँ जोड्न पनि सकिन्छ विदाउट रिटर्न टाइप के। दुईवटा नम्बर आयो, दुईवटा नम्बर यसरी ए प्लस बी गरिदियो भने के हुन्छ, दुईवटा नम्बर पाएपछि यसले प्रिन्ट चाहिँ ए प्लस बी गरिदिन्छ। यसरी पनि गर्न सकिन्छ है। यसलाई पनि रन गराएर हेरौँ। एउटा फर्स्ट नम्बर भने 5 हानिदिएँ, माथि गएर 5 हानिदिएँ, अर्को नम्बर भने 6 हानिदिएँ, 11 प्रिन्ट भयो नि त हुन त होइन। अब यसले रिटर्न गरेन, रिटर्न गर्न पर्यो भने दिएको नम्बरलाई सपोज मैले सम भन्नेमा राखिदिन्छु, ए प्लस बी गरिदिन्छु होइन। अनि यो फङ्सन कल हुँदाखेरि त्यो दिएको नम्बर चाहिँ यसले जोड्छ, रिटर्न चाहिँ यसले के गर्छ, सम गर्छ। अब जहाँबाट कल भएछ नि, यो ग्रिट ए कमा बी भनेर कल भएछ नि, कलले फिर्ता केही भ्यालु पाएको छ के, त्यो फिर्ता पाएको भ्यालुलाई मैले डाइरेक्ट यसरी प्रिन्ट गरे पनि हुन्छ है, डाइरेक्ट प्रिन्ट गरे पनि हुन्छ, एउटै कुरा हो। यसरी प्रिन्ट हुन्छ। अब होइन यसरी गर्दिनँ मैले अघि भने जसरी चाहिँ एस इक्वल्स टु वा रिटर्न भएको भ्यालुलाई मैले कुनै एउटा भेरिएबलमा एक्समा राख्छु, एक्समा गरेर यसले कल गर्छ होइन, कल गर्दाखेरि यसले ए र बी पास गर्छ होइन, ए कमा बी पास गर्छ, अनि आएको रिटर्न भ्यालु एक्समा बस्छ, अनि त्यसलाई चाहिँ म एक्स प्रिन्ट गर्छु भन्न नि पाइयो, यसरी गर्न नि पाइयो नि त होइन। यो गऱ्यो भने नि सेम भयो। इन्टर फर्स्ट नम्बर भनेछ, कहाँ माथि माथि टाइप गऱ्यो, एउटा नम्बर हान्यो अर्को नम्बर हान्यो, सम आइहाल्यो, आएन इरर आयो। किन इरर आयो? किनभने हाम्रो फङ्सनको नाम सम होइन, फङ्सनको नाम ग्रिट हो। फङ्सनको नाम हामीले अहिले ग्रिट राखेछौँ, नझुक्कीमा यसरी मझुक्की यसरी ग्रिट। ल अब यसलाई चाहिँ म के गर्छु त, क्लियर गर्छु, फेरि रन गर्छु। अब एकचोटि रन, ए सम आयो नि त होइन। यसरी हामीले के गर्यौँ, सम अफ टु नम्बर गऱ्यौँ। अब फेरि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ क्विकली हामी के गर्छौँ त भन्दाखेरि एरिया अफ सर्कल गर्छौँ। क्वेसनले के भनेको थियो अहिले हेरौँ है त, क्वेसनले क्विकली के भनेको थियो? क्वेसनले एरिया अन्डर स्क्रोल सर्कल भन्ने फङ्सनको नाम बनाइ भनेको छ, त्यही भएर म त्यही लेखिदिन्छु। ल अब क्वेसनले भनेअनुसार एरिया अन्डर स्कोर सर्कल भन्ने फङ्सन बनाइ भनेछ, जसले चाहिँ रेडियस लिन्छ अरे। Radius let it be R है, हाम्रो रेडियस भनेको अब आर हो। अब त्यही फङ्सन फर्मुला पनि दियो, 3.14 युज पनि गर भनेको छ। त्यही भएर एरिया भनेको के हो त भन्दा कसैले 3.14 दियो, ए सरी are दियो भने 3.14ले दुईचोटि आर मल्टिप्लाई गर्ने त नि आर स्क्वायर त हो नि होइन। अब आर इन्टु आर, किनभने यो फङ्सनभित्र हामीसँग के छ, रेडियस आइसकेको छ। यसरी आर इन्टु आर गरे नि हुन्छ। तपाईँलाई एक्सपोनेन्सियल चाहियो भने दुईवटा एपोस्ट्रोफी, दुईवटा त्यो के एस्ट्रिक लाएर 2 लेखिदियो भने चाहिँ यो आर स्क्वायर हो यो भनेको। अब यहाँबाट यसले सम रिटर्न गर्ने होइन, यसले एरिया रिटर्न गर्ने हो। अब यसले हामीले यहाँबाट इनपुट के माग्ने, इन्टर रेडियस भन्ने क्या। अब इन्टर रेडियस भन्ने, अनि इन्टर रेडियस चाहिँ नम्बर हो, अब पोइन्टमा पनि हान्न सक्छ, सो फ्लोट लेखिदिने। अब भेरिएबल राम्रै बनाउन मन लाग्यो भने रेडियस भनेर लेखिदिने है। अब फङ्सन कल गर्ने बेलामा सेम थिङ, एरिया सर्कल भन्ने फङ्सन कल गर्नु पऱ्यो, पास गर्ने बेला हामीसँग रेडियस पास गर्नु पऱ्यो, रेडियस पास गर्नु पऱ्यो। अब यति भएपछि के भयो त भन्दाखेरि माथिबाट फङ्सन डिफाइन भयो एरिया सर्कल, यो एक्जिक्युट हुन पाउँदैन। एक्जिक्युट नभइसकेपछि तलपट्टि आउँछ, तलपट्टि आएपछि चाहिँ ए इनपुट लिने रहेछ भन्छ, इनपुट रेडियस इन्टर रेडियस भनेर युजरलाई देखाउँछ, त्यसलाई टाइपकास्ट गरेर फ्लोट बनाउँछ, फ्लोट बनाएपछि त्यो भ्यालुलाई ल्याएर रेडियसमा राख्छ, रेडियस भन्ने भेरिएबल। त्यो पछि तल आउँछ x equal to, x equal to त अब एसाइन भयो, केही कुरा आयो भने एक्समा राख भनेको त नि एक्स इक्वल टु भन्यो भने। त्यो पछि एरिया सर्कल आयो, एरिया सर्कल त के रहेछ, फङ्सन रहेछ। सो के गर्छ त भन्दा मसँग रेडियस पहिल्यै छ, ल एरिया अफ सर्कललाई म कल गर्छु, त्यो रेडियस पास गरिदिन्छु भनेको। यहाँबाट रेडियस पास गरेर तर त्यसले माथि फङ्सनले आरमा लगेर राखेको छ क्या, प्यारामिटर लेख्न पाइन्छ है यस्तो। रियल प्यारामिटर चाहिँ अब आर रेडियस भयो, आर चाहिँ फर्मल प्यारामिटर भयो है। सो यसपछि चाहिँ आर आएको कुरा चाहिँ अब के हुन्छ त भन्दा यहाँ आर लिएर आइसकेपछि यो भित्रको एक्जिक्युट हुन्छ। पहिला चाहिँ यो क्यालकुलेट हुन्छ यो फर्मुला, आएको रिजल्ट एरियामा राख्छ, त्यो एरिया चाहिँ रिटर्न गरेर फिर्ता जान्छ भनेको फिर्ता यो यति डेफिनेसन एक्जिक्युट हुने भनेको चाहिँ यो एरिया सर्कल रेडियस हेरी यो पार्ट एक्जिक्युट हुनु हो क्या यो है। हेर्नुहोस् है, अब यो एक्जिक्युट भइसकेपछि यसले रिटर्न त एरिया पाएको छ, आएको रिटर्न भएको भ्यालु चाहिँ बल्ल एक्स इक्वल टु भनेपछि एक्समा आएर बस्छ क्या, अनि त्यही नै के हो हाम्रो एरिया हो है। यसरी नै प्रिन्ट गर्न सकिन्छ। यसलाई लेखिहालौँ है। सपोज मैले 7 हानिदिएँ अरे, 7 हान्यो भने के हुन्छ, 153.86 आयो नि होइन। यसरी चाहिँ हामीले सिम्पल एउटा प्रोग्रामहरू गऱ्यौँ होइन, एरिया फङ्सनको बुझ्नको लागि हो यो सिम्पल है। अब यस्तै अब कम्प्लेक्स प्रोग्रामहरू पनि हामी गर्न सक्छौँ। एउटा सिम्पल कुरा चाहिँ के गरिहालौँ त भन्दाखेरि अब हामी कतिको जान्ने भयौँ भन्ने कुरा हेरौँ है त। के गर्छु त भन्दा म यहाँ आएर च्याट जिपिटी खोल्छु है त। च्याट जिपिटी खोलेँ, च्याट जिपिटीमा चाहिँ म साइन अप पनि गरेको छैन, साइन इन पनि गरेको छैन। जस्ट के गर्छु त भन्दा give me complex Python program मात्र भनेर लेख्छु है त। के आउँछ है यसो जस्ट फर हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ बुझ्नलाई। अब यहाँ हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझिसक्यो। डेफ भन्ने बित्तिकै के बुझ्नुभयो? फङ्सन रहेछ भन्ने बुझ्नुभयो नि त होइन। डेफ इनिट भनेको छ कि यो त अब इनिट भनेको चाहिँ फङ्सनको नामै हो भन्ने बुझ्नुहोस् त। यो कन्स्ट्रक्टर हो, यो पछि क्लासभित्र चाहिँ यो चाहिएन। जस्ट डेफ भनेको फङ्सन डेफिनेसन हो, डेफिनेसन पछाडि फङ्सनको नाम छ होइन। इनिट भन्ने हो यो फङ्सनको नाम भन्ने बुझ्नुभयो नि त। तिनवटा प्यारामिटर छ, तिनवटा प्यारामिटर लिन्छ र त्यो तिनवटा प्यारामिटर लिएर भित्र छिर्छ, यति हो। यसले केही नि रिटर्न गरेको छैन। यो डेफले फेरि के गरेको छ? रिटर्न यो गरेको छ। हेर्नुहोस् है यहाँ अब डेफ हेर्नुहोस्, डेफ हेर्नुहोस्, डेफ हेर्नुहोस्, हेर्नुहोस् है। वाइल पनि हामीले पढिसक्यौँ। अब के हुन्छ भन्दा कसैले जेनेरेट भन्ने फङ्सन कल गर्यो, सेल्फ भन्ने लिएर कल गरे, दिएर कल गरेछ भने यो स्टार्ट एक्जिक्युटिङ हुन्छ। अब यसले के काम गर्छ हामीलाई मतलब भएन। यो दुईवटा लाइन बाई लाइन एक्जिक्युट हुन्छ, त्यो पछि यहाँ आउँछ, यहाँ आएपछि के हुन्छ त वाइल स्ट्याक भइन्जेलसम्म भने यसले स्ट्याक छ भने चाहिँ यो अब सर एक्जिक्युट हुन्छ, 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 हुन्छ। यसभित्रै फर लुप पनि छ, हामीले हेरिसक्यौँ होइन। फर लुप पनि कसरी एक्जिक्युट हुन्छ भने थाहा छ। यसभित्रै इफ छ यो पनि जानिसक्यौँ, यसभित्रै इफ छ यो पनि जानिसक्यौँ, एल्स पनि जानिसक्यौँ, डेफ पनि जानिसक्यौँ। हामी त कम्प्लेक्स प्रोग्राम त बुझ्नै भइसकेको छ त। हेर्नुहोस् त ल, see you in next video. Till then stay safe, take care, bye.